ओहो दाइ, के हो यस्तो? बाबु नानी ड्रेस त फरक फरक के को त?
एउटा सरकारी एउटा बोर्डिङले हो नि त।
नमस्ते दिदी, हजुर कस्तो हुनुहुन्छ?
नमस्कार नानी, म सन्चै छु, तिमी पनि सन्चै छौ?
हजुर, म पनि सन्चै छु।
ल हेर त, छोरीलाई सरकारी स्कुलमा र छोरालाई बोर्डिङमा।
छोरालाई अलिअलि अङ्ग्रेजी सिकाएर विदेश पठाउने भनेको।
ए दाइ, तपाईँलाई थाहा छैन र सरकारी स्कुलमा पनि अङ्ग्रेजीमा पढाइ हुन्छ भनेर? यी नानी बाबुहरू हाम्रै सरकारी स्कुलमा पढ्छन् त। हो नि, मन्थली फिस पनि लाग्दैन।
हो, नानीको चाहिँ लाग्दैन, तर बाबुको चाहिँ चार पाँच हजार लाग्छ।
आबुई, अनि दाइ, तपाईँलाई थाहा छ एउटा कुरा?
के हो र?
सरकारी स्कुल समुदायको हो, हाम्रो हो। सरकारले लगानी गरी निःशुल्क शिक्षा प्राप्त गरिरहेको छ। हामीले नै यसको हेरविचार गर्नुपर्छ। हामीले यसको व्यवस्था गर्यो भने यो विस्थापित हुन्छ अनि छोराछोरीलाई उच्च शिक्षा प्राप्त गर्न महँगो स्कुलमा टाढा टाढा भर्ना गर्नुपर्ने हुन्छ, जुन बाध्यकारी हुनेछ। नत्र भने छोराछोरीले शिक्षाबाट वञ्चित हुनुपर्छ।
यो त मलाई पनि थाहा थिएन नानी।
हो, त्यसैले आफ्नो र समुदायको विकासका लागि छोराछोरीलाई सरकारी स्कुलमै भर्ना गरौँ।
लौ तँ लज्जत छ नानी, तिमीले मेरो आँखा खोलिदियौ। आजबाट म पनि बाबुलाई सरकारी स्कुलमा भर्ना गर्नेछु।
वाह, जङ्गे दाईको दिमाग चलेछ।
अहिले पनि बुझेन भने कहिले बुझ्ने त नानी?
लौ त दाई, स्कुलतिर जाउँ। त्यसैले आफ्नो र समुदायको विकासका लागि जङ्गे दाई जसरी नै आफ्नो छोराछोरीलाई सरकारी स्कुलमै भर्ना गरौँ र हाम्रो सरकारी स्कुललाई विस्थापित हुनबाट जोगाउँ। धन्यवाद।
धन्यवाद।